झऱ्यो। अहिले चाहिँ च्याट्ट भन्ने हो भने 1:45 भइसक्यो। धानको ब्याड राख्नु जान लाग्यो। हिजो जुन डल्लो फोरेर मैले डल्लो फोरेर आली। Hello everyone, welcome back my YouTube channel. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आज चाहिँ मैले होइन बिहानै उठेर चट्ट काम कुरो सकेर खाजासाजा खाएर अब भनेको चाहिँ मित्र फुकाउन लाग्यो है। देख्न सक्नुहुन्छ घाम पनि माथि पुगिसक्यो, यति माथि। जय शम्भो, जय शम्भो शम्भो है, जय शम्भो। त्यही हो, घाम माथि पुगिसकेको छ। अब आज चट्ट पारामा मित्रहरू फुकाएर लानुपर्ने भयो। अब मित्रहरू फुकाएर उता लिएर जाउँ। ल देख्न सक्नुहुन्छ आज चाहिँ चट्ट पारामा जङ्गलतिर आइपुग्यो मित्रहरू। ठुलो मित्र चाहिँ आज चट्ट पारामा फेरि बिहानै जोतिरहेछन्, जोतिरहनु भएको छ बाले है। अब म एकछिनमा गएर ट्याक्क जोत्छु। अलराइट दाजुभाइ हो, ए फाइनली गएर पनि सक्न लाग्यो। च्याट्ट पारामा जोत्दैछु म है। एकदम गाह्रो छ कि बाँस जोत्नु चाहिँ गाह्रो हुन्छ। हेलमेट पनि ल्याएन, त्यही भएर हो। तपाईँहरूलाई देखाउँथेँ है, एउटा हातले समाउने र एउटा हातले यसो गर्दाखेरि बेला बेला मेला खुसिन्छ कि, त्यही भएर नि गाह्रो छ। ल धेरै छैन, थोरै छ, कति छ अहिले तपाईँहरूलाई म देखाउँछु है। यसरी हो जोत्ने चाहिँ ड्याङ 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 पारामा। म तपाईँहरूलाई अब तल्लो गएर पुगेपछि भेट्छु। ल देख्न सक्नुहुन्छ है, सानो मित्र यहाँ सबै भागेछन्। गरा चाहिँ कति गरा छन् भन्दाखेरि 1 2 3 4 5 6 7 8वटा गरा छन् जम्मा। 8वटा गरा छन्। माथिल्लो गराबाट झार्दाखेरि के भन्छ, यो पनि खुसियो कि हलै खुसियो। अब म चट्ट यसलाई होइन उता हलुन्नामा ट्याक्क जोडेर जोत्न थाल्छु। यी देख्न सक्नुहुन्छ 8 भन्दा 5 मिनट बाँकी छ है। अब 8वटा गरा मैले चाहिँ अब 10 नबज्दै सघाउनु पर्ने हुन्छ, फेरि ढिला हुन्छ, त्यही भएर गाह्रो छ है। ल अब तपाईँहरूलाई म एक ठाउँमा हलो फुकाएर झार्ने ठाउँमा चाहिँ हजुरहरूलाई भेट्छु है त। ल अब हलो फुकाएर झार्नुपर्छ। कान्ला हेर्नु न, कान्ला आमामामा यति ठुलो छ। ल हेर्नु है, यत्रो कान्लाबाट कसरी झर्छ जोडी। ल झऱ्यो। ल दाजुभाइ हो, म चाहिँ घर आइदिएको कि होइन, जोतौँ भनेर लागेको। जोत्नु चाहिँ बाले जोत्नुहुन्छ अरे, मलाई चाहिँ बाँझो खन भन्न थाल्नुभयो, त्यही भएर म चाहिँ कोदालो लिन आएको। अब गएर चट्ट बाह्रमा बाँझो खन्नुपर्छ होइन। बाँझो खन्न चाहिँ धेरै बाँकी छैन, 8-10वटा गरा हो, त्यसलाई ड्याङ्की ड्याङ दिनुपर्छ है त। उफ, त्यहाँ जोतिरहनु भएको छ बाले चाहिँ जोतिरहनु भएको छ। गरा चाहिँ उयो यतिदेखि उ यहाँ माथिसम्म मात्रै हो, त्यहाँसम्म मात्रै हो। अब म चाहिँ भक्क भक्क गएर बाँझो खन्छु र तपाईँहरूलाई बिचतिर भइसकेपछि भेट्छु है। 9:45 भइसक्यो। अब भनेको मेरो चाहिँ यो तल्लो एक गर र तल्लो एक गर, दुई गर बाँकी छ। गोरु मित्रलाई चाहिँ सकाएर चराइसक्यो उता लगेर गएर। अब बाँकी भनेको यो दुईवटा गर र यो एक गर छ, यो बवाल गर छ है। यसलाई ब्ल्याङ्की ब्ल्याङ्क खन्नुपर्ने हुन्छ। अनि यहाँ यति छ त्यो गाइज। अब 9:45 हुन लाग्यो, 40 भइसक्यो। अब म तपाईँहरूलाई सकिसकेर भेट्छु है त। ल अल राइट गाइज है, ठ्याक्क देख्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ 10 बज्न लाग्यो, सक्यो। मैले चाहिँ देख्न सक्नुहुन्छ चट्ट बाह्रमा सक्यो है। अब चाहिँ यो कोदालो र यो जुवा लिएर म चाहिँ जान्छु गाइज घर। भोक पनि लाग्यो, पानी तिर्खा चाहिँ लास्ट लागेको छ, बोतलमा पानी ल्याउनु बिर्सेछ, त्यही हो। अब खाना खाएर के माहौल बन्छ, त्यसपछि के हुन्छ रहेछ भेटौँला है त। हेलो दाजुभाइ हो है, खाना पनि खाइयो, चट्ट पारामा आराम पनि गरियो है। बिहानको काम त्यति सकेर चाहिँ बल्ल खाना खाएर सुतेर बल्ल उठेको। अहिले चाहिँ च्याट्ट भन्ने हो भने 1:45 भइसक्यो। धानको ब्याड राख्नु जान लाग्यो। हिजो जुन डल्लो फोरेर मैले डल्लो फोरेर आलीसाली हालेर राखेको थिएँ नि, त्यहाँ धानको बिउ राख्नु जान लाग्यो म र मम्मी। र अब तपाईँहरूलाई त्यही खेतमा पुगिसकेपछि भेट्छु है त। ल दाजुभाइ हो, खेतमा आइपुग्यो है, चट्ट पारामा देख्न सक्नुहुन्छ। धानको बिउलाई यता पन्छ्याइयो, कोदालो यहाँ छ र यसलाई अब चट्ट पारामा बोकेर है अब यो धानको बिया टक्क राख्नु पर्ने हुन्छ। अस्तिको जस्तै डल्लो फोर्नु पऱ्यो नि त, फेरि हल्का डल्लो फोरेर सर्र डोलाउनु पर्छ। त्यो हो दाजुभाइ हो। अब टक्क पाराले डोलाएर होइन धानको बिउ राखिसकेर हजुरहरूलाई घर जाने बेलामा भेट्छु है त। ल अलराइट गाइज है, सक्यो, 3:30 हुन लागिसक्यो एकदम है। 1:45 बजी आएको, 3:30 हुन देख्न सक्नुहुन्छ, सकियो। अब चाहिँ बोरा सोरा बोकेर घर हिँडेको। अब तपाईँहरूलाई खाजासाजा खाइसकेपछि भेट्छु है त। ल अलराइट दाजुभाइ हो है, च्याट्ट पारामा खाजा खाइयो। अब चाहिँ गोरु जोत्न जानु लाग्यो म यहीँ माथि, यहाँ माथि बाबा चाहिँ खाजा खान आउनुहुन्छ, म चाहिँ गोरु जोत्नु लागेको है त। ल अब त्यहीँ पुगिसकेपछि भेटौँला है। अलराइट दाजुभाइ हो है, फाइनल्ली जोतियो मैले, छेउ लगाइयो। छेउ लगाइसकेपछि हजुरहरूलाई च्याट्ट पारामा मैले देखाइयो है। अलिक साह्रो भइसकेछ आज चाहिँ, कट्याक पट्याक गर्नु खोज्छ हौ हलो है। अब घाम पनि टन्टालपुर लागिरहेको छ नि त, यस्तो घाम लागिरहेको छ कि देख्न सक्नुहुन्छ, त्यही भएर नै होला खासै कमल होइन, अलिक साह्रो साह्रो भइसकेको छ आज। अब यो एक गरेर परको ब्याड एउटा जोत्नु छ, त्यति हो। मित्रहरूलाई नि के दुःख दिनु, माथिल्लो एउटा गरेर जोतियो, त्यति हो। फेरि खेत सिँगै जोतेछ आज, बिहान बिहान दिउँसै जोत्नु भएछ के रे भनेर सोच्नु होला, त्यस्तो चाहिँ होइन, मात्र यो माथिल्लो यो ब्याड एउटा जोतेको है च्याट्ट पारामा। त्यही हो है। हेलमेट लाएर भ्लग बनाउनलाई मजै छुट्टै छ है। मान्छेहरू देख्छ हाँस्छ, म झन् हाँस्छु, म आफै सम्झी सम्झी हाँस्छु नि त, त्यही भएर नि हो, केही छैन। केही पाउनलाई केही गुमाउनु पर्छ भन्छन्, गाह्रो छ हौ, गाह्रो छ, ए लास्ट गाह्रो छ। ल ल ल गएर चाहिँ कोही ठाउँमा ठुलो छ, कोही ठाउँमा लास्ट साङ्ग्रो छ है। ओरी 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 आइज घुम आइज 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 घुम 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 मेला, यसरी लाउनुपर्छ, गाह्रो छ दाजुभाइ हो है। हलो चाहिँ बिहानको होइन, फेरि अर्कै है यो चाहिँ। चट्ट पारामा दाजुभाइ हो है। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर जोडिसक्नु भएको मेरो तमाम मित्रहरूमा धन्यवाद र भिडियो हेरिदिनु हुन आग्रह गर्न चाहन्छु है। गाह्रो छ नि हजुरहरूकै इन्टरटेनमेन्टको लागि यहाँ यत्रो यहाँ दुःख गरिरहेको छु नि त म है, हजुरहरूलाई यसो गोरु जोतेको भ्लग यसो देखाइदिउँ भनेर। ल वास्तवमा हो भने राम्रोसँग जोत्न पनि आउन्न क्या मलाई, कुरै गर्ने हो भने चाहिँ। त्यो दाजुभाइ हो है। आज बिहानदेखि काम हल्का फुल्का हान्यो। आज भनेको चाहिँ बिहानदेखि के गरियो भन्दाखेरिमा सबभन्दा पहिला भनेको मित्र टक्क पुगाइयो। आज चाहिँ वर्कआउट गरिएन मैले होइन, वर्कआउट चाहिँ एक दिन बिराएर गर्ने गरेको छु। अस्ति नैतिर चाहिँ दिनै गर्ने गर्थेँ, मैले 3-4 दिन भयो दिन बिराएर गर्न थालेको छु, किनकि काम डेन्जर छ, फेरि वर्कआउट डेन्जर हान्दाखेरि त फेरि त्यही त सुके नास लाग्यो केटो, फेरि सुकेरै जाला भनेर मैले चाहिँ अहिले हल्का वर्कआउट एक दिन बिराएर हान्न थालेको छु। आइज मेला आइज आइज घुम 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 आइज। त्यो दाजुभाइ हो है, वर्कआउट गरेको भिडियोमा चाहिँ के भयो भयो के, वर्कआउट गरेको सर्ट भिडियो अपलोड गरेँ है, भ्युजै आउन्न भने दाजुभाइ हो के भएको लौ न भनिदिनु पऱ्यो हौ। अपलोड गर्न नजाने हो कि के हो के हो है, भ्यू त थोप्पै आउन्न, लङ भिडियोमा नि के भ्युज आउँछ र।
लङ भिडियोमा जति पनि नआउने भयो दाजुभाइ भ्युज त के भयो भयो, खरेडी लाग्यो नि। हिजो अस्ति नै मकैलाई खरेडी लाग्यो जस्तै मेरो त युट्युब च्यानललाई खरेडी लाग्यो भने। यस अस्ति अस्ति त ड्याङ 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 दिनको है 10-12 10-12 बढिराखेको थियो कि, आजभोलि त छैन, जतिको तति भइरहेछ दाजुभाइ हो, गाह्रो छ है। त्यही हो, सर्ट भिडियो चाहिँ भ्युज नआउने कारण चाहिँ के रहेछ दाजुभाइ हो, यसो हजुरहरूलाई थाहा भएसम्म यसो कमेन्ट गरिदिनु होला है। हजुरहरूलाई थाहा छ भने भनिदिनु होला है। गाह्रो छ दाजुभाइ हो, काम गरेर दुःख गरेर खानलाई गाह्रो छ, ठगेर खान सजिलो छ फेरि। ल यस काम चलाऊ सरकार, 2-4 दिन रहर आउँछ होइन भ्लग बनाउनलाई, चल्दैन, त्यसपछि खालाप खुलु छोडिदिन्छन्, हिँड्छन् आफ्नो लगमा काम गर्नुलाई चट्ट पारामा। त्यसपछि 12 छोरा 12 नाति, बुढा दौरो काँधै भाती होइन। कतिन्जेलसम्म रहर लाग्छ भ्लग बनाउन नि थाहा छैन, गाह्रो छ नि। कहिले टाइम मिल्दैन, टाइम मिलेदेखि मान्छे ठिक हुन्न, गाह्रो हुन्छ दाजुभाइ हो, गाह्रो छ गाह्रो। त्यही हो, यसो माया देखाइदिनु होला भन्न चाहन्छु है। यसो च्यानलमा भिजिट गरिसकेपछि चाहिँ सब्सक्राइब गरेर मात्रै बाहिर निस्किनु होला भन्न चाहन्छु है। त्यही हो दाजुभाइ हो है, गफै गफमा आधा गरेर नै सक्नु लाग्यो। अब भनेको के गरौँ भन्दाखेरि तपाईँहरूलाई ट्याक्क पारामा यो सक्छु म होइन, यो सकेर उक्लाएर यहाँबाट माथि निकाल्ने बेलामा यहाँबाट माथि उकालेर त्यहाँ उता लानुपर्छ, त्यहाँ लाने बेलामा च्याट्ट भेटौँला। अहिलेलाई चाहिँ इन्जोय है त दाजुभाइहरूलाई। अब चाहिँ माल गरेर लिएर जानु पऱ्यो है। भो ल ल ल भो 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 ए भो ए भो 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 ए भो ए हलो जान सकेन गाइस। फर्की अब ओह्रालौँ है त। यहाँ चाहिँ मङ्सिर 5 जोतेको छ, कमल छ क्या। ए फर्की आइज फर्की ल उधो। अरेली कानाले ए ए ओइ माया। ल छेउ बाबु छेउ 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 बाबु छेउ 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 बाबु छेउ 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 छेउ। ए लुड्को पो लाग्छ क्या हो। गोरु चाहिँ जान्छ है, हाम्रो गोरु चाहिँ छेउमा जान्छ है फेरि भनेर भन्दैन है, सबै गोरु छेउमा जान्छ नि, हाम्रो मात्रै हो र। तपाईँहरूले गोरु जोत्नु भएको छैन यसो कमेन्ट गर्नु है। यदि गोरु जोत्नु भएको छ भने चाहिँ कमेन्ट गर्नु होला, गोरु जोत्नु भएको छैन भने पनि कमेन्ट गर्नु होला। गोरु जोतेको जतिले मैले पनि गोरु जोतेको छ भनेर कमेन्ट गर्नु होला होइन। गोरु नजोत्नु भएको मित्रहरूले मैले चाहिँ जोतेको छैन है भनेर कमेन्ट गर्नु है त। हुन त गाह्रो छ जिन्दगीमा, म गोरु जोतेर खाने भयो है, तपाईँहरू कलम जोतेर खानु है त। कोही भाग्य भाग्य हो कि भाग्य। ओरी ए यताबाट फर्काउनुपर्छ। ओरी आइज आइज फर्की ओरी, फेरि मान्छे पनि तल्लो गरेर पुग्ला फेरि। कुनासम्म जोत्नु पऱ्यो नि त होइन। ल अब चाहिँ फुकाइदिने, हलो जुवा चाहिँ यो माखलो गरेर राख्ने हो कि घर लाने हो, एकचोटि सोध्नुपर्छ ल। ल दाजुभाइ है, चट्ट पारामा अब चाहिँ फुकौँ। या यसलाई यसरी कुनामा राखौँ र मित्रहरूलाई यसो हटाउँ, साङ्ग्रो पनि पऱ्यो है, साङ्ग्रो पनि पऱ्यो, फेरि पुग्ला तल्लो घरतिर। ल मित्रहरू जान सक्नुहुन्छ। ए ल भो मित्रको त यहाँ त घाउ पो भयो कि हो यार। ए भोलि मलम लिएर आएर दल्नुपर्छ, घिउ ल दल्नुपर्छ घिउ। अब यसलाई बेरौँ है त। ल हलो जुवा ट्याक्कै यो माखाल घर लिएर जाउँ, त्यसपछि खेल खतम। ल यो कुनामा चट्ट पाराले राखौँ। यो हलुङ्गा चाहिँ लिएर जाउँ। ल है, ल दाजुभाइ हो, अब तपाईँहरूलाई ल उ ल हेर त्यत्रो कुल हेर बर्बाद बनाएर मऱ्यो बाणले त। बाणले त बेला बेला झोक चलेर आउँछ यस्तो गर्दाखेरि। ल दाजुभाइ हो है, अब चाहिँ म घर पुगेर भेट्छु तपाईँहरूलाई है त। ल दाजुभाइ हो, म चाहिँ चट्ट पारामा घर आइपुगेँ होइन। बिहानदेखि आज 5:30 बजीसम्मको काम यही भयो है। गोरु पनि जोत्यो, ब्याट स्याट राख्यो, बाँझो नि खन्यो, धेरै गरियो आज, धेरै होइन थोरै गरियो आज। त्यही हो, आजलाई भिडियो यति नै गाइज है। अब भोलि भेटौँला। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएको तमाम मित्रलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजलाई भिडियो यति नै। Okay, bye, love you all.